नेप्लिज किचनमा हजुरहरूलाई स्वागत छ। फेरि पनि आजको भिडियोमा मैले हजुरहरूलाई अमिलो गुन्द्रुक बनाउने तरिका लिएर आएकी छु। अहिले सागको सिजन भएको बेला सस्तो साग पाइन्छ। यदि हजुरलाई गुन्द्रुक मनपर्छ भने सिजन भएको बेला गुन्द्रुक बनाएर राख्नुभयो भने आफूलाई चाहिँदाखेरि खान सक्नुहुन्छ। यसलाई गुन्द्रुकको अचार साँधेर पकाएर जाडोमा गुन्द्रुकको झोल बनाएर खान सक्नुहुन्छ। यसै गरेर काउलीको साग, मुलाको साग पनि बनाउन सक्नुहुन्छ। तर यो रायोको साग बनाउनु भयो भने चाहिँ अझै मिठो हुन्छ। सागलाई टिपेर मैले यो पखाल्न राखिदिन्छु। अनि त्यसपछि यसलाई राम्रोसँग पखालिसकेपछि मैले यसलाई सुकाउन राखिदिन्छु घाममा। कतिको घाम चर्को लागेको छ त्यही अनुसार राख्नुहोला। यो साग ओइलाउनु पर्छ। मैले 1-2 दिनसम्म घाममा सुकाउँछु यसलाई। ल हेर्नुहोस् त, यो 2 दिनपछि यो ओइलाइसकेको छ। यसलाई हजुरले सानसानो पिस गरेर काटेर थिच्नु भए पनि हुन्छ अथवा यत्तिकै अलिअलि थिच्नु भए पनि हुन्छ। हेर्नुहोस् त, मैले यसलाई अलिअलि थिचिदिन्छु यो सिलौटामा। पहिला पहिला गाउँघरतिर गुन्द्रुक राख्दाखेरि पाकेको फर्सी पनि मिसाउँदा मिठो हुन्थ्यो। अब इच्छा लाग्छ भने त्यो पनि ट्राई गर्न सक्नुहुन्छ हजुरले, त्यो राख्दाखेरि पनि मिठो हुन्छ। अब यो थिचिसकेपछि एउटा सिसाको भाँडा अथवा प्लास्टिकको भाँडा यस्तो डब्बामा राम्रोसँग प्रेस गरेर राख्नुपर्छ। यसलाई जति सक्दो राम्रोसँग थिच्नुहोला। मेरो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने प्लिज गर्नुहोला र नजिकैको बेल आइकनलाई पनि थिच्नुहोला, जसले गर्दाखेरि मैले नयाँ भिडियो राखेको नोटिफिकेसन हजुरलाई आउँछ। यसरी थोरै थोरै हाल्दै थिच्दै अनि यो भाँडा भर्नुपर्छ, मजाले राम्रोसँग भर्नुपर्छ। अब मैले यसलाई बिर्को लगाएर राखिदिन्छु। पानी आउन सक्छ, पानी आए पनि केही हुँदैन। घाममा हजुरले राम्रोसँग पारिलो घाममा सुकाउँदाखेरि यो पानी उम्लेर जान्छ। अब मैले यसलाई 10-15 दिनको लागि घाममा राखिदिन्छु सुकाउनको लागि। र यो घामको रापले अचारहरू जस्तै गरेर अमिलो हुँदै जान्छ। ल हेर्नुहोस् त, यो कति राम्रो पहेँलो भएको छ। यो यत्तिकै बास्ना पनि मिठो आएको छ गुन्द्रुकको। चाख्दाखेरि पनि अमिलो भएको छ। यत्तिकै हजुरले यो नसुकाइकन सान्न पनि सक्नुहुन्छ इच्छा लाग्छ भने। यसलाई अब 2-4 दिनको लागि घाममा सुकाउन राख्नुपर्छ। यो एकदम राम्रोसँग सुकेपछि मात्र राख्नुपर्छ, नत्र भए फेरि ढुसी लाग्न सक्छ। ल हेर्नुहोस् त, यो यस हेर्नुहोस् त, 3 दिन जति घाममा सुकाइदिएँ मैले, कति राम्रोसँग सुकेको छ। यसलाई हजुरले अब कन्टेनरमा राख्न सक्नुहुन्छ र जहिले चाहिन्छ त्यहिले युज गर्न सक्नुहुन्छ।